Hello guys, welcome back to my Sanjay Sama vlog. तपाईँहरूलाई सञ्जय सामाको भ्लगमा स्वागत छ। म चाहिँ अब आज म्यादीको लागि जाँदैछु होइन। हाम्रो म्यादी चाहिँ इलामबाट हुनु उयो गर्नुपर्ने छ। युट्युबबाट पैसा नआउने भयो होइन, त्यही भएर अब अलिक दिनको लागि चाहिँ म्यादीको जागिर खानुपर्ने भएछ। हेरौँ म्यादीको जागिर खान्छ कि खाँदिनँ। भाइहरू पनि गइरहेछ, दाइ पनि गइरहेछ। यहाँ तल गाडी पर्खेर बसिरहेछ अरे। अब म जान्छु अनि पैसा सैसा लगेर अब इलाममा गएर भिड्छु, हेर्छु हुन्छ कि हुँदैन, म्यादी हुन्छ कि हुँदैन है त। हेर्दै गर्नु होला, म तपाईँलाई सबै अपडेट दिन्छु है त। ल हामी चाहिँ म्यादीको लागि जाँदैछौँ है त, ट्याक्सीको हुडमा बसेर। ल दमौँ जान्छौँ, दमौँदेखि कहाँसम्म गाडी पाउँछ त्यहाँदेखि इलामतिर ड्युटी हान्नुपर्ने हुन्छ है त हामी। ल हुडको यात्रा यस्तो। ल गाइजहरू, अब हामी चाहिँ अहिले इलाममा आइपुगिसक्यौँ होइन। रात पऱ्यो, अब सुत्नुपर्ने हुन्छ। यस्तै छ हाम्रो सुत्ने ठाउँ चाहिँ। अनि अब भोलि उठेर हामी फर्मसर्म भर्नु के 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 गर्नु जान्छौँ होला त। ल कोही कोही तलै छ, आउँदैछ होइन। ल हामी चाहिँ टक्क बिहान उठेर इलाम बजार घुम्दैछौँ। यो चाहिँ इलाम बजार हो। अब हामी चाहिँ फोटो खिच्नुको लागि गएको, त्यहाँ फोटो स्टुडियो बन्द रहेछ, खुलेको छैन। खुलेपछि फोटो खिचेर हामी माथि फर्म भर्नु जान्छौँ है त। ल अब हामी चाहिँ माथि फर्म भर्नेतिर जाँदैछौँ। तल फोटो स्टुडियो खुलिएन, माथि गएर फोटोसोटो खिचेर फर्म भर्नुपर्ने हुन्छ है त। ल गाइज हेर्नुहोस्, म चाहिँ अहिले घर फर्किँदैछु। हामीले फर्म सर्म भरिसक्यौँ होइन। म चाहिँ यस्तो मरुभूमिको बाटोमा हिँडिरहेको छु, यस्तो गाह्रो भइरहेछ। ल म अब यो भिडियो घरमा पुगेर इन्ड गर्छु, हेर्दै गर्नु है त। ल कहाँ पुग्दो रहेछ म तपाईँलाई त सबै देखाउने छु है त। यो बाटोमा हिँड्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने मरुभूमिमा त्यो मुभीतिर हुन्छ नि, मरुभूमिमा पुगेर चाहिँ म्याप्पो हुनेको, यता हिँड्दा पनि बाटो नसिद्धिने, मरुभूमि नै मरुभूमि देखिने खालको, बलुवै बलुवाहरू देखिने खालको जस्तै सिन पो लाग्यो त मलाई त। अब हेर्नुहोस् है, तलदेखि यहाँसम्म हिँडेर आउँदा त आम्मामामामा बलुवामा हिँड्नु कस्तो गाह्रो पर्दो रहेछ फेरि। मलाई त्यहाँदेखि त्यहाँ हिँड्दाखेरि त पानीको जरुरत भयो जस्तो लाग्यो। अनि म त्यस्तो ठाउँमा पानी नै नपाउने ठाउँमा, यहाँ त साइडमा खोला छ, खाने हिँड्ने हो होइन। तर त्यहाँको लागि त समस्या भयो नि त। गाह्रो छ, गाह्रो छ गाइज हो, गाह्रो छ। ल अब म माथि पुग्छु अनि म तपाईँलाई के के हुन्छ त सबै देखाउँछु। मेरो भिडियो पनि इन्ड हुन्छ होला है त। ल
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीलाई रनिङ गर्नुभन्दा अगाडि गराएको पुसअप ड्युसहरू होइन। त्यस पछाडि चाहिँ हामीलाई अब यो सके पछाडि चाहिँ रनिङ गराउँछ। रनिङ गराए पछाडि चाहिँ हामीलाई लिखित गराउने हो। लिखित गराए पछाडि चाहिँ हाम्रो अन्तिम उयो भनेको इन्टरभ्यू। हेर्नुहोस्, यस्तो यस्तो त्यतिकै पास भइँदैन होइन, धेरै हुन्छ स्टेपहरू। त्यो गरिसके पछाडि मात्रै चाहिँ निर्वाचन प्रहरीको लागि चाहिँ सिलेक्ट हुने है त। ल म्यादीको लागि पनि, म्यादी पनि होइन अरे, अहिले पुरै नेम चेन्ज भइसकेको छ। अब यहाँ हेर्नुहोस् नेपाली जनताहरू, हेर्नु त बेरोजगारीहरू कति छन् त, आम्मामा, गाह्रो छ।
बेरोजगारी भएको हेर्नुहोस् है नेपालमा नेपाली जनताहरू।
नेपाल सरकारले मध्यनजर गर्नुपर्ने भयो है नेपाली जनताहरूलाई। हेर्नुहोस् बेरोजगारी हामी नेपाली जनताहरू।
मिदी भइसक्यो, मिदी। ल हर्के किस्ने बसन्ती यहाँ छ मेरो भाइ।
ल तपाईँले भिड देखिसक्नु होला। यो भिड चाहिँ के भन्दाखेरि हाम्रो रनिङ सनिङ भइसके पछाडि चाहिँ लिखितको भिड हो होइन। यहाँ हामीलाई चाहिँ टुँडिखेलमा एकदमै धेरै सबैजनालाई लगाएर चाहिँ एकैचोटि एक्जाम गराएको थियो। यस पछाडि चाहिँ हाम्रो मौखिक इन्टरभ्यू थियो, त्यस पछाडि चाहिँ हाम्रो नाम निस्किसकेको है त। ल
ल म चाहिँ घरदेखि माथि आइसकेको छु। अनि के थियो भन्दाखेरि तपाईँलाई मैले अस्ति होइन म्यादीको लागि चाहिँ फर्म भर्नु गएको थिएँ होइन। अनि रनिङ सनिङ सिलेक्टको लागि इन्टरभ्यूहरू सबै भएको थियो। अनि मैले युट्युबमा चाहिँ समयवश धेरै देखाउनु पाइनँ, थोरै मात्रै देखाएको छु। अनि म्यादीको चाहिँ रिजल्ट आइसक्यो होइन। फाइनली हामी चाहिँ सिलेक्ट भइसक्यौँ। हामी चारजना गएको थियौँ यहाँबाट हाम्रो गाउँदेखि, अनि चारजना सिलेक्ट भइसक्यौँ। अब गएर चाहिँ उहाँ गएर चाहिँ के छ भन्दाखेरि अब गएर एकैचोटि ट्रेनिङ सेनिङ गरेर, म्यादी पनि होइन रहेछ, निर्वाचन प्रहरी रहेछ होइन। निर्वाचन प्रहरीको लागि चाहिँ अब मतदान गराउनको लागि चाहिँ हामीले सहयोग गर्ने हो होइन। अब त्यसकै लागि हामी सिलेक्ट भइसक्यौँ। अब हिजो रिजल्ट आएछ होइन। हाम्रो घरमा चाहिँ अहिले वाइफाई नभएको कारणले गर्दाखेरि के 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 समस्या भएर होइन, थियो भने चाहिँ थियो, अहिले समस्या आइरहेछ अहिले। अनि त्यो वाइफाई भएको कारण नभएको कारणले गर्दाखेरि थाहा भएन। त्यसैले गर्दा अब म मानपुरमा जाँदैछु होइन। अनि उहाँ गएर चाहिँ म टाइम हेर्छु अनि हामी कहिले जान्छौँ होइन, भोलि पर्सि कहिले जान्छु होला, कहिले बोलाउँछ उहाँबाट अनि जान्छौँ। अनि यो कपाल चाहिँ काट्नुपर्ने हुन्छ होला होइन। अनि के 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 गर्नुपर्ने हुन्छ, लगभग लाग्छ होला एक महिना 40 दिनको भन्ने चाहिँ हो है। अब हेरौँ, अहिले टाइम पनि गइसक्यो। अब जेन्जी सेन्जीले आन्दोलन गरेन भने चाहिँ छिटै सम्पन्न हुन्छ, नभए चाहिँ समस्या हुन्छ होइन। अब कस्तो भन्दाखेरि अस्ति जाँदा जेन्जीले आन्दोलन गरेर बवाल भइरहेको थियो होइन। अनि त्यसले फेरि गऱ्यो भने चाहिँ चुनाव नहुन सक्छ, लम्बिएर जान सक्छ भन्ने मात्र हो। अब भएछ भने राम्ररी निर्वाचन प्रहरीको जागिर खाउँला होइन। अब के गर्नु, त्यस्तै छ होइन। युट्युबमा पनि मेरो काम हुन्छ भने चाहिँ म युट्युबमा रेगुलर दिन्छु। अनि अब त्यो जागिर खाइसकेपछि आएर फेरि म युट्युबमा तपाईँलाई अपडेट दिइरहन्छु। किनभने अब कतिपय कुरो उहाँ गइसकेपछि चाहिँ वहीँको काम मात्रै गरिराख्ने हो होइन। हामीले कामै गर्नको लागि जाने हो। हेरौँ कतिको सम्भव हुन्छ, के हुन्छ है त। अलिक दिन मेरो ग्याप हुन्छ कि के हुन्छ हेर्दै गर्नु होला त ल। ओके, म माथि जान्छु। अनि माथि गएर चाहिँ मेरो त्यही हो त्यो फर्मसर्म हेर्छु। अनि हामी कहिले जानुपर्ने रहेछ। अनि म तपाईँलाई गएर वहाँनिर चाहिँ अब ट्रेनिङ सेनिङ गरेको निकाल्नु मिलेछ भने निकालौँ ल भन्दै ओके बिदा हुन चाहन्छु। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला। यो भिडियो हेरेर कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला त है।